नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्यामुना नमन व्यक्त गर्न चाहन्छु र सबै तपाईँहरू सन्चो कुशलै हुनुहुन्छ होला र तपाईँहरू खुसी नै रहनुहुन्छ होला भन्ने मलाई लाग्छ। जहाँसम्म आज मैले विशेष गरेर देश, आफ्नो देश, जुन देश आफ्नो देश छ, आफ्नो देशमा बस्ने बानी बसालौँ र यो देश नेपाल, चोमोलुङमाको देश नेपाल, पेरिफेरीमा जति पनि हामी नेपालीहरू छौँ र यो देश हाम्रो हो र हामीले यो देशलाई हराभरा बनाउनुपर्छ, समाज र जनतालाई सुख र समृद्धि दिनुपर्छ भन्ने हाम्रो सोच हुनुपर्छ प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको। र आफ्नो देश भनेको आफ्नो देश हो। तपाईँ एक छाक खानु नपाउनुहोस्, तर आफ्नो देश, यो तपाईँको दिमाग, यो तपाईँको कन्सेप्ट, यो तपाईँको चेतनाले भन्ने छ कि यो देश मेरो हो। र तपाईँलाई जुनसुकै देश राष्ट्र संसार घुम्नुहोस्, तर तपाईँको देश कुन हो भन्दा तपाईँले भन्नुहुन्छ मेरो पिता पुर्खाहरू उत्पत्ति भएको ठाउँ चोमोलुङमा पेरिफेरी नेपालमा नेपाल देश हो मेरो भनेर तपाईँ संसारभरि जहाँ गएर पनि भन्न सक्नुहुन्छ, त्यो क्षमता राख्नुहुन्छ। र मैले भन्नु खोजेको संसारभरि तपाईँ आज नेपालको परिस्थिति हेर्दाखेरि उद्योग धन्दा छैन, कलकारखाना नभएको कारणले गर्दा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश पलायन हुनु परेको हामीले प्रत्यक्ष देखिरहेछौँ। र विदेश अर्काको देशमा गएर गुलामी गरेर दुःख सास्ती गरेर रिमिटेन्स अथवा पैसा अर्थतन्त्र कमाउनु विदेश पलायन भएको अवस्था छ र कमाएर कतिपय आइराख्नु भएको छ र कतिपय आइराख्नु भएको छ, कतिपय विदेशतिरै सेटल भएर बस्ने अवस्थाहरू धेरै सुन्नुमा आउँछ र त्यो चाहिँ एकदम गलत प्रक्रिया भयो कि भन्ने मलाई जहाँसम्म लाग्यो। तपाईँलाई यो कुरा चाहिँ सेयर गरौँ भनेर, केही कुरा सल्लाह सुझाव दिउँ भनेर म तपाईँहरूसँग उपस्थित भइरहेको छु। विदेशमा गएर हामीले कमाउनुपर्छ, कमाएर आफ्नो देश स्वदेश फर्किनुपर्छ र आफ्नो देशमा बस्नुपर्छ, किनकि यो देश नेपाल भनेको तपाईँको देश हो। अर्काको देशमा गएर तपाईँले घर किन्नुहुन्छ, घडेरी किन्नुहुन्छ, सुन चाँदी हिरामती धेरै कमाउनुहुन्छ र त्यहाँनिर बस्नुहुन्छ भने तपाईँ किनभने त्यहाँ बस्नु भनेको गलत हो। त्यहाँ त तपाईँ कमाउनु मात्रै गएको, त्यहाँ गएर तपाईँ बस्नु भनेको गलत हो एकदम। किनभने तपाईँको भोलि त्यहाँ गएर अर्काको देशमा गएर बस्नु भने तपाईँको भोलि देशविहीन हुनु हो। किनकि अर्काको देशमा गएर बसेर जति कमाए पनि तपाईँ अमेरिकामा बस्नुहोस्, घडेरी घर किनेर त्यहाँ सम्पत्ति धेरै कमाउनुहोस्, अस्ट्रेलिया बस्नुहोस्, बेलायत बस्नुहोस्, जहाँ बस्नुहोस्, तर आखिर त्यो देश त तपाईँको होइन नि। र त्यो देशको शासकले भोलि तपाईँलाई चाह्यो भने त्यो देशदेखि लहट्न सक्छ। केही समय तपाईँलाई खुसी देला, घर देला, जग्गा देला, सम्पत्ति दौलत देला, तर भोलि गएर हिरामती देला, भोलि गएर तपाईँलाई अन्ततः तपाईँलाई चाह्यो भने त्यहाँको सरकारले तपाईँलाई लहट्छ। लहट्दा तपाईँ कहाँ जाने? तपाईँको देश आखिर त्यो होइन, बेलायत पनि होइन, त्यो बेलायतमा बस्नु भएको छ नि। तपाईँ अमेरिका बस्यो, तपाईँ अमेरिका पनि होइन देश, तपाईँ अस्ट्रेलिया बस्यो, तपाईँ अस्ट्रेलिया पनि होइन तपाईँको देश। त्यहाँदेखि लहट्दा तपाईँ कहाँ जाने? नेपाल आउने, नेपालमा तपाईँको नागरिकता खारेज भइसकेको हुन्छ। यो कुरा राम्रो कन्सेप्ट लाएर, दिमाग लाएर, चेतना लाएर खोलेर तपाईँहरू बुझ्नु होला। र तपाईँहरू जो जो के अरे अहिले विदेशमा गएर तपाईँहरू घर किन्दै हुनुहुन्छ, त्यो तपाईँहरू दास हुनु मात्रै गएको। भोलि गएर तपाईँलाई त्यहाँदेखि लड्न तपाईँ कहाँ जाने? तपाईँको मैले भनिहालेँ अघि, आफ्नो देश नेपाल फर्क्यौँ भन्यो भने आफ्नो देशमा नागरिकता खारेज भएर तपाईँ नेपालमा बस्नु पाउनुहुन्न र त्यो बेलायतमा पनि बस्नु पाउनुहुन्न त्यहाँको सरकार लहटेपछि, अमेरिका सरकार त्यहाँ बस्नु पाउनुहुन्न, अस्ट्रेलिया सरकार लहटेपछि त्यहाँ बस्नु पाउनुहुन्न। अनि संसारभरि तपाईँ सबभन्दा खतरनाक शरणार्थी भएर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अर्का देशमा गएर काम गर्ने, कमाउने, तर अर्का देशमा मेरो देश भनेर कहिले पनि नबस्ने। किनकि तपाईँले जति ढाँटेर बसे पनि अर्का देशमा यो दिमाग छ नि, यो दिमाग, यो कन्सेप्टले, तपाईँको विचार, यो चेतनाले के भनेछ भने यो देश त मेरो होइन। तपाईँले जति झुटो बोल्नुहोस् तर तपाईँको यो देश होइन भनेर तपाईँलाई यो भित्र थाहा हुन्छ। किनकि तपाईँ चाहिँ फेरि तपाईँ आफ्नो देश नेपाल आएर बस्नु भने तपाईँलाई जसोसुकैले जे भने पनि तपाईँलाई थाहा हुन्छ कि यो दिमागले भित्रैदेखि हुनुहुन्छ कि यो देश नेपाल भनेको मेरो देश हो। तपाईँलाई कसैले दुई मत गर्न सक्दैन, किनभने तपाईँको देश हो यो नेपाल। त्यसले गर्दाखेरि संसारभरि जहाँ जानुहोस्, पैसा कमाउनुहोस्, तर भोलि गएर आफ्नै देशमा फिर्केर आउनुहोस् सम्पत्ति कमाएर, र आफ्नो देशमा छाती खुलाएर होइन, दिमाग खुलाएर यो देश मेरो हो र यो देशमा म बस्छु, संसारभरि कमाउँछु, तर आफ्नै देशमा फर्केर आएर म बस्छु भनेर तपाईँले त्यो सोच राख्नु भने तपाईँ जस्तो महान मानिस यो दुनियाँमा कोही हुँदैन। किन तपाईँलाई महान मान्छ। अर्का देशमा बस्नुहुन्न, किनभने अर्का देशमा बस्नु भनेको नराम्रो कुरो हो कि। हामी 1 करोड 2 करोड 10 करोड भने हाम्रो देशमा जे 10 करोडको नभनौँ, हाम्रो देशमा 3 करोड नेपाली छ। 3 करोड नेपाली हामी के अरे बेलायत गएर बस्यो भने पनि त्यो देश त हाम्रो हुँदैन नि। सम्पत्ति त कमाउनु पाइयो तर त्यो देश हाम्रो हुँदैन। तपाईँ हामीले हाम्रो भने पनि हाम्रो दिमागले भन्छ कि त्यो देश होइन भनेर थाहा हुन्छ। बाहिर मुखले बोले फ्यार फ्यार बोले पनि भित्र दिमागले चाहिँ होइन नि भन्छ कि। त्यस्तै अर्का देशमा आएर बसे पनि जति फुर्ती गर्दा पनि तर आखिरी त्यो आफ्नो देश हुँदैन कि हाम्रो देश भनेको नेपालमा भने चाहिँ तपाईँले फेरि दुई मत कसरी गर्नु केही गर्नु सक्दैन। यो देश नेपाल चाहिँ भनेपछि तपाईँ चाहिँ कन्फर्म हो कि तपाईँको देश नेपाल। त्यसले गर्दाखेरि संसारभरि जानुहोस्, कमाउनुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लास्टमा आफ्नै देशमा फर्केर आएर बस्नु होला नेपालमै भन्ने तपाईँलाई जानकारी गराउँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, नमस्कार।